पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
अलख निरञ्जन,
प्रेसर कुकर बनाउने, स्टोभ बनाउने, ग्यास चुलो बनाउने। आयो आयो, प्रेसर कुकर, स्टोभ, ग्यास चुलो बनाउने। सिरा टस्ना बनाउने, सिरा टस्ना बनाउने, सिरा टस्ना बनाउने।
केटा हो, वास्तवमा हामी चाहिँ कामै नगरेर बिग्रेको हो यार। अब पल्लो गाउँको मान्छे आएर चाहिँ कोही बाबा बनाएका छन्, कोही सिरक डस्ना व्यापार गरिरहेका छन्, कोही चुलो बनाउने, ग्यास बनाउने, स्टोभ बनाउने भन्ने काम गरिरहेका छन्। हामी चाहिँ यही गाउँको मान्छे भएर पनि काम गर्न भने चाहिँ साह्रै लाज मान्नु पर्ने।
हुन त यो गुन्द्रुकले भनेको कुरा पनि सही हो रे केटा। यति काम त हामी पनि गर्न सक्छौँ नि, हामी पनि बेरोजगारै छौँ नि, होइन र?
हो त केटा हो, हामी पनि केही काम गरौँ न त, के गर्ने?
जोगेलो र मेरो त चिया पसल छ, रोजगार खोज्नु त कहीँ जानु पर्दैन।
तेरो पो चिया पसल छ, तैँले पैसा कमाउँछस्, रोजगार छ। हामी चारजना बेरोजगार, पैसा कमाउनु परेन?
के काम गर्ने हो केटा हो?
अलख निरञ्जन, बालक दान गर, पुण्य मिल्छ। म भूत, वर्तमान, भविष्य सब बताइदिन्छु।
होइन, हाम्रो भविष्य मिलाउने मान्छेले आफ्नो भविष्य किन नमिलाएको? भविष्य मिलाउने मान्छे यसरी माग्दै हिँड्नुपर्छ?
हामीलाई यसरी नै सबैले दान दिएको खानु भनेर भगवान्ले आदेश दिएर पठाउनु भएको बालक। यदि हामी जोगीहरू भएनौँ भने तपाईँहरूले कसलाई दान दिने? दान नदिएपछि पुण्य कसरी कमाउने? पुण्य नकमाएपछि कसरी स्वर्ग जाने? त्यही भएर तपाईँहरूलाई पुण्य होस्, स्वर्गमा बास होस् भनेर हामी जोगी सन्यासी भएको। हामीलाई यत्तिकै सन्तुष्ट छ। परिवार, सम्पत्ति, माया, मोह सब त्यागेर हिँडेका छौँ।
हो केटा हो, यो चाहिँ ड्रेस हाम्रो गुन्द्रुकेलाई लगाउनु दिने हो भने त हाम्रो गुन्द्रुके बाबा जस्तो देखिन्छ।
ओहो बाबा कहाँ जान लाग्यो, पख्नु न। ए केटा हो, यो ड्रेस मैले लगाएँ भने त यो गुन्द्रुके कस्तो देखिने होला?
मिल्दैन बालक, मिल्दैन, लुगा खोल्न मिल्दैन। बरु म तिमीहरूको भविष्य बताइदिन्छु।
भविष्य त अब हामी तिम्रो एक मिनटभित्रमा हामी बताइदिन्छौँ। तिम्रो लुगा चाहिँ गुन्द्रुकेलाई, तिमी चाहिँ
के गरेको यो? कृष्ण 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 कृष्ण।
के गर्ने यस्तो? के
मेरो लुगा लुट्न खोजिरहेछन् हजुर।
के हो केटा हो तिमीहरूको पारा? तिमीहरूलाई जति सम्झाउँदा पनि लागेन होइन? गाउँमा आएको पाहुनालाई मान सम्मान गर्नुपर्छ भनेर तिमीहरूलाई सिकाएको होइन? अतिथि देवो भव भनेको कुरै बुझ्दैन यिनीहरूले। पात्ले गाउँमा आइपुगेको बाबालाई नराम्रो व्यवहार गर्यो भनेर जतातता हल्ला गरेपछि हाम्रो गाउँको बेइज्जत हुँदैन?
कहाँ खम्बे दाइ, अब उहाँलाई दान दिउँ भनेर दौडेर आएको, उहाँ आफै भाग्नु भएको। ए दान गुन्द्रुक साँधेर।
त्यही त, उहाँ भाग्दा भाग्दै यो कपालै छोड्नु भयो। लाउनुहोस् लु।
तपाईँ कुरै नबुझिकन भाग्नु भएको रहेछ। यो त खम्बेको गाउँ हो, यहाँ तपाईँलाई कसैले नराम्रो व्यवहार गर्दैन।
होइन टिलिके, आजकल दिन त बाबाहरूकै आएको हो कि के हो?
हजुर।
एउटा बाबा चाहिँ पुरा बाबा हो कि डन हो है, यस्तो गर्छ या यो पुरा ड्यामेज भनेर भाइरल भइरहेछ। एउटा बाबा पेट सुकाउने र फुकाउने, यताबाट सास तान्ने उताबाट फ्याँक्ने, सुइफा सुइफा गरेर देशै खाइरहेछ। अनि हाम्रो गाउँमा नि एउटा यस्तो बाबा आएको छ अरे जसले भूत भविष्य वर्तमान जान्दछ अरे। के हो यो कुरो?
खोइ झम्के काका, मलाई यो बाबाप्रति चाहिँ विश्वास लाग्दैन। झन् त्यो हेराउने र छेराउने हुन्छ नि, एक थोपो झनै विश्वास लाग्दैन मलाई।
हुन त हो, अब जान्ने भन्छन्, भूत भविष्य वर्तमान जान्ने हुँ भन्छन्, अनि चाहिँदो नचाहिँदो हल्ला गर्छन् है। भयङ्कर भुइँचालो जान्छ अरे, देशमा युद्ध हुन्छ अरे, पुरानो व्यवस्था फर्किन्छ अरे, के के भनेर जेल जान्छन्। कोही चाहिँ बाबा भन्छन्, बुढेसकालमा बिहे गर्छन्, तेल लगाएर बस्छ। फेरि अघोरी बाबा भनेको छ, अब बुढेसकालमा बिहे गरेको छ, अघोरी बाबा हो कि फोहोरी बाबा हो, खै मलाई त विश्वासै लाग्दैन बाबाहरू।
होइन झम्के काका, यो बाबाहरू धेरै किसिमका हुन्छ भन्छन्, वास्तवमा बाबाहरू कति किसिमका हुन्छन्?
अब बाबाहरूकै परिकार भन्ने हो भने चार किसिमका बाबाहरू हुन्छन्। अब पहिलो नम्बरको बाबा चाहिँ साधु सन्त महन्त गिरिपुरी भारती सरस्वती ज्योति पर्वत कैलाश के के भन्ने हुन्छन्, यो पहिलो नम्बरमा पर्छन्। अब दोस्रो नम्बरको बाबा भने चाहिँ आफ्नो बच्चाले बाउलाई ए बाबा यसो गर्नु, ए बाबा उसो गर्नु भन्छ नि, हो यो चाहिँ दोस्रो नम्बरको बाबा। अब तेस्रो चाहिँ यो लभ गर्ने केटीहरूले भन्छन् नि आफ्नो बोयफ्रेन्डलाई बाबा बाबा भन्छ नि, हो यो चाहिँ तेस्रो नम्बरको है। अब चौथो नम्बरको चाहिँ आफ्ना बाबुआमाले आफ्नो बच्चा रो अनि मेरो बाबा के हो नरो बाबा भन्छन् नि, यस्ता चार किसिमको बुझिस्। प्रत्येक पुरुष मान्छे आफ्नो जिन्दगीमा चारचोटि बाबा हुन्छ। पहिलो बाबा भनेको जन्मिँदाखेरि बच्चा सानो हुन्छ, बाबुआमाले मेरो बाबा मेरो बाबा भन्छन्, यो पहिलो नम्बरको बाबा भयो। दोस्रो बाबा भनेको त्यसपछि लभ गर्छ, आफ्नो प्रेमिकाले बाबा बाबा भन्न थाल्छ, यो दुई नम्बरको बाबा हो। तेस्रो नम्बरको बाबा भनेको अब बालबच्चा जन्मिन्छन् अनि बालबच्चाले बाउलाई बाबा बाबा भन्छन्, तेस्रो नम्बरको बाबा यो भयो। अब चौथो नम्बरको बाबा भनेको बुढेसकाल लाग्छ, वृद्धाश्रममा लगेर राखिदिन्छन्, छोरछोरीले हेर्न छोड्छन्, त्यसपछि ध्यान गर्नु पर्यो, जब गर्नु पर्यो, उसै बाबा भयो चार नम्बरको बाबा, बुझिस् नि त। ओ डाका, मैले यत्रो बाबा सम्बन्धी 18 पुराण भन्दा फुल लिएर हात जोड्यो होला भने त खुर्सानी लिएर मेरो बेइज्जत गर्ने। डाका,
पानी झम्केका पिरो भयो के गाह्रो भयो मलाई, पिरो भयो।
अब खुर्सानी खाएपछि पिरो त हुन्छ नि, कहाँ गुलियो हुन्छ त?
पानी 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 झम्केका
अब हिरो हुन्छ त मरा, अब हिरो हुन्छ तेरो खपरा छैन, अब पिरै खपेर बसिरह।
पिरो भयो के झम्के काका, पिरो भयो झम्के काका, गाह्रो भयो।
अलख निरञ्जन, म भूत वर्तमान भविष्य अनुहार हेरेर बताइदिन्छु।
के बताउँछ?
यो मान्छेको अनुहार हेर्दा यो मान्छे टेन्सनमा छ, यही भन्ने पर्यो। तपाईँले टेन्सनमा हुनुहुन्छ कि होइन बालक?
म टेन्सनमा भएको कुरो त मेरो अनुहार र मेरो हारतले बताइहाल्छ नि।
के भन्ने होला त? तपाईँले भनेको तपाईँको परिवारमा कसैले पनि मान्दैन, मिल्यो कि मिलेन?
अब मिल्यो भन्ने कि मिलेन भन्ने?
अब हामी बुढाबुढीले भनेको कुरो अहिलेको बच्चाहरूले मान्छन्? हाम्रो होइन कसैको बच्चाले नि टेरीवाला छैन बाउ।
यो मान्छेको अनुहार हेर्दा तनावमा छ, पक्कै ठुलै समस्या परेको हुनुपर्छ। तपाईँलाई अहिले ठुलो समस्या परेको छ। यस्तो समस्या तपाईँको जीवनमा आजसम्म परेको छैन, हो कि होइन भन्नुहोस् त?
हो त। ए बाबाजी, मलाई परे समस्याको समाधान हुन्छ हुँदैन त?
प्रत्येक समस्याको समाधान हुन्छ मनुष्य।
लौ न बाबाजी, मेरो समस्याको समाधान गरिदिनु पर्यो झट्टै।
बुढेसकालमा समस्या पर्ने भनेको पैसाको हो, यसलाई पनि पक्कै पैसाकै समस्या परेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँलाई के समस्या परेको थियो मलाई पूर्ण रूपमा थाहा छ। जे समस्या परेको हो त्यो दान दिनुपर्छ, समस्या हल हुन्छ।
दान रे? दान गर्नु त गर्ने, तर दान कसलाई गर्ने?
बाबाजीलाई।
ए भनेपछि भाइ तिमीलाई पनि यो उमेरमा सुहानी चाहिएर छ होइन त कुरो बुझ्दाखेरि?
यसलाई त श्रीमतीको पो समस्या परेको रहेछ, पत्ता लागिगयो नि। दान गर्ने भन्नाले मान्छे दान गर्ने होइन मनुष्य। श्राद्धमा तपाईँले गाई दान गर्नुपर्दा गाई दान गर्नुहुन्छ? कुशको गाई बनाएर दान गर्नुहुन्छ, त्यस्तै कुशको मान्छे बनाएर दान गर्ने मनुष्य।
बाबाजी, अब यो कुसको कुरो चाहिँ पछि दान गरौँला, अहिले यी है।
बाबाजी, मैले तपाईँले भनेको कुराहरू सबै भित्र काम गर्दा गर्दै सुने, तपाईँले त ठ्याक ठ्याक्कै मिलाउनु हुँदो रहेछ। अब मेरो पनि अनुहार हेरेर भनिदिनु न त।
तिम्रो के कुरा गरौँ बालिका, पढाइको कुरा गरौँ कि बिहेको कुरा गरौँ?
पढाइको चाहिँ कुरै छोडिदिनु बाबाजी, त्यो मैले पढाइ सढाइ छोडिसकेँ। बरु मलाई बिहेको कुरा यति मात्र भनिदिनु कि मैले मन पराएको केटासँग मेरो बिहा हुन्छ कि हुँदैन।
जहिले पनि त्यही मन पराएको केटा कुरा छ, जहिले पनि त्यही मन पराएको केटा कुरा छ, अरू कुरा छैन त छ त्यही केटा कुरा।
हामी नेपालीको बानी यही हो, हेराउन जाने अनि हेराउनेले भन्दा पहिला सबै कुरा आफैले भन्ने, हेराउनेले त केही भन्नै पर्दैन। यो केटीले पनि पढाइसकेको कुरा त गरिहाली, लभ परेको कुरा पनि भनिहाली। फेरि लभ परेको कुरा भन्ने बित्तिकै बाउलाई मन पर्दो रहेछ, सुन्ने बित्तिकै झपारिहाल्यो। तर बाउको अगाडि पनि मेरो लभ परेको छ भन्न सक्ने केटीले त्यो केटा जन्कै छोड्यो।
बाबाजी के उता हेरेर टोलाएर भने मैले मन पराएको केटासँग मेरो बिहे हुन्छ कि हुँदैन भन्नु न।
बालिके, जुन केटासँग तिम्रो लभ परेको छ तिम्रो घर परिवारले मन पराउँदो रहेछ।
बास, अहिले आएर कुरो मिल्यो, कुरो ठ्याक्कै मिलाउन छ ल। त्यो केटा त मलाई 5 पैसा मन परेकै छैन।
तर पनि त्यो केटासँग तिम्रो जसरी पनि बिहा हुन्छ।
सुन्नु न बाबाजी, मेरो माघी बिहा हुन्छ कि भागी बिहा हुन्छ?
माघी बिहा गर्नलाई त तेरो भोलि दिनु पनि पर्यो नि। बालिके, तिम्रो भागी बिहे हुन्छ।
बाबाजी कता भयो पैसा?
जान्ने भएर। ए भाइ, तिम्रो गएर त गएर त तरिका हुन्छ नि गएर। ओइ, के टोलो बनाएको छ त? त्यही भएर मलाई यो हेराउने छेराउने कराउने चराउनेको विश्वास लाग्दैन। के अरे बक्ख नपरे हुन्छ।
के को हो हल्ला खल्ला यहाँ?
के पनि होइन।
ए बुढा।
हजुर।
यता आउनु त।
किन आउने?
ए मैले बोलाउँदा किन आउने? तपाईँ आउने कि नआउने?
आउने आउने।
ल छिटो आउने।
ल ल ल। भित्र सानो काम गर्दै थिएँ, त्यही भएर किन आउने भनेर भनेको।
अब मैले तपाईँलाई बोलाउन नआउने भयो होइन त? मैले बोलाउँदा किन आउने रे? के हो किन आउने भनेको? मैले तपाईँलाई नबोलाएदेखि कसलाई बोलाउने? त्यो झगडी बिस्नेलाई कि लाउरेलाई? कि त मलाई यहाँ बोलाउने मान्छे देखाउनु पर्यो।
ए बाबा, आए त भइगयो नि त, भन न त के हो?
सुन्नु, नयाँ वर्ष सक्यो, जनैपूर्णे सक्यो, तिज सक्यो, दसैँ सक्यो, तिहार सक्यो, छठ पूजा सक्यो, अब रड पूजा गर्नु पर्यो।
होइन, यो रड पूजा भन्ने चाहिँ के हो? फेरि यत्रो रड लिएर आएर मलाई ड्याम ड्याम हान्ने भने हो?
होइन, रड किनेर ल्याएर, सिमेन्ट किनेर ल्याएर, पिल्लर उठाएर घर बनाउनु पर्यो भनेको मैले।
ए बाबा, यो घर के भएर?
भूत घर जस्तो भयो, पुरानो भयो। अब यहाँ गाई बस्तु बानी, भात सात पकाउने त्यति हो। यो गाउँभरिमा तपाईँको कति इज्जत छ? घर भने यस्तो। उहाँ आफ्नो दिदीले चाहिँ उहाँ 3 तलाको घर बनाउने रे। मलाई चाहिँ लाज हुँदैन क्या उनीहरूको अगाडि यस्तो घर देखाउनलाई? त्यही भएर अब हामीले पनि घर बनाउनु पर्यो भनेको मैले।
यही देखासिकी गर्ने बानी त हाम्रो नराम्रो। वास्तवमा अहिले हामीलाई घरको आवश्यकतै छैन, तर पनि मैले एउटा घर बनाउँदैछु। हाम्रो घर होइन, पात्ले गाउँमा सबैभन्दा ठुलो अग्लो घडी भएको घन्टाघर।
होइन, यो युज नै नहुने कुरा चाहिँ तपाईँलाई किन बनाउनु पर्यो? अब पहिला पो मान्छेको हातमा घडी हुँदैन थियो, साथमा मोबाइल हुँदैन थियो। अब मान्छेको अहिले हात हातमा घडी, साथ साथमा मोबाइल छ। अब तपाईँको घन्टाघरसम्म टाइम हेर्न को आइदिने भने?
घडी हेर्नुको लागि घन्टाघर बनाउनु लाग्यो भने पात्ले गाउँमा घन्टाघर रहेछ भनेर त देशकै सान हुन्छ नि। त्यही माथि नि भिजिट नेपाल 2020 आउँदैछ, त्यसको लागि भयो भने राम्रो काम गर्नु परेन भने।
पर्यो पर्यो, अरू मान्छेले भएको भए घन्टाघर बनाउने पैसाले घर बनाइसक्थे, तिमी न पर्यौ नि। हे भगवान्, कस्तो चाहिँ लोग्ने मिलाइदिए के मलाई। अडबाङ्गो कहाँको, यता सोझाए उता बाङ्गो, उता सोझाए यता बाङ्गो।
अलग निरञ्जन।
ओहो नमस्ते बाबा। अनि कता हो बाबा नयाँ जुत्ता लाएर?
मूर्ख बालक, तिम्रो आँखा कमजोर रहेछ। हेर, म भूत वर्तमान भविष्य सब बताइदिन्छु। म ठोकुवा दिएर भन्छु तिम्रो आँखा कमजोर छ।
मिलेन बाबा, यो नयाँ जुत्ता लाएर भन्ने त मेरो बानी हो।
ओहो, यसपालि चाहिँ मिलेन, फेल खाइयो। यहाँबाट चाहिँ भागिहाल्नुपर्छ। बालक, मलाई हतार छ, केही दान देऊ, म जान्छु।
हतार छ रे? कहाँ जानलाई हतार छ? सरकार चलाउन जान्ला कि चाहिँ सगरमाथा चढ्न जान्ला कि माथि जान्ला? फेरि हतार भएको मान्छे यहाँ किन उताबाट गएको भए भइहाल्थ्यो नि नयाँ जुत्ता लाएर।
बालक, तिमी मलाई यति मात्रै भन, दान दिन्छु कि दिन्नु?
ए थर्काएको मलाई चिन्या छ मलाई को? झगडा बिस्नेको छोरो नमस्ते किस्ने हो म। बाभित्र सुतिरहेछन्, बोलाइदिउ। अहिले बाले फेरि तिम्रो बाको बिहा देखाइन्छ नयाँ जुत्ता लाएर। अनि दान चाहिँ के दिनुपर्ने?
चामल, पैसा।
पैसा र चामल र यहाँ आफूले भात खान नपाए 2 दिन भइसक्यो, गिठा भ्यागुर खाएर बसिरहेछौ। तिमीलाई चामल गरु मिल्छ भने यो चामल हामीलाई देऊ न, भात पकाएर खान्छौ, तिमीलाई पुण्य हुन्छ। देऊ न देऊ।
ए बाबु, तिमीसँग दान दिने केही पनि छैन।
छ रक्तदान, आँखा दान, मुटु दान, कलेजो दान, मृगौला दान, फियो दान, तिमीलाई के दान चाहियो?
बाबु, तिमीले भनेको कुरा सबै कुरा मसँग छ। दिने भए चामल पैसा दान देऊ, नभए मेरो चिलो बनेर मैसँग माग्न हिँड।
अह, हामी त वीर गोर्खालीका सन्तान, माग्ने र झुक्ने काम त गरिँदै गरिँदैन नयाँ जुत्ता लाएर। हामी माग्न जाने भने त एकैचोटि बिहेमा केटी माग्न जाने हो।
बालक, तिमी नजाने भए नजाऊ, तर म त गएँ।
नमस्ते, जानुस् राम्रोसँग नयाँ जुत्ता लाएर। यो मलाई चाहिँ माग्ने भाग्ने ठग्ने चाहिँ मनै पर्दैन भने। प्रेसर कुकर बनाउने, स्टोभ बनाउने आयो है हजुर, आयो प्रेसर कुकर स्टोभ बनाउने आयो। ए हजुर, प्रेसर कुकर स्टोभ बनाउने छ हजुर।
त्यस्तो कुरा मलाई थाहा हुँदैन, घर मालिकनीलाई थाहा हुन्छ। केही कुरा बनाउनु छ त?
छैन छैन, बिग्रेको कुकर चुलो स्टोभ बनाउने चाहिँ छैन, बिग्रिया मान्छे चाहिँ छ, बनाउँछौ?
त्यो त बनाउँदैन हजुर।
त्यसो भए जाऊ।
ल है आयो प्रेसर कुकर स्टोभ बनाउने हजुर, ग्यास चुल्हा बनाउने आयो आयो आयो।
तिमीलाई जहिले पनि अरूको अगाडि खसाल्नु, घुर्काउनु अनि डाइलेक हान्नु मात्रै आउँछ होइन?
मलाई माया गर्न पनि आउँछ। भयो अब?
आयो सिरक बनाउने, डस्ना बनाउने, आयो हजुर सिरक बनाउने, डस्ना बनाउने। सिरक डस्ना बनाउने हजुर?
छैन हजुर, छैन
नबनाउने?
छैन बनाउने।
हस् त हजुर। आयो हजुर सिरक बनाउने, डस्ना बनाउने।
होइन बुढा, आज सबैजना बनाउने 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 भनेर मात्रै हिँडिरहेछन्। हामी पनि एउटा बनाउन
के बनाउने?
घर।
फेरि त्यही कुरा। हेर, ढुङ्गा माटोको घर बनाउनु भन्दा दुई आत्माको राम्रो मायाको घर बनाउनु ठुलो कुरा हो।
हे, मायाको घर त छँदैछ नि। अब आफ्नो लोग्नेसँग कहिले रिसाइन्छ, कहिले झगडा गरिन्छ, कहिले हाँसिन्छ। एउटा कुरा भन्नु त, म तपाईँलाई माया गर्छु कि गर्दिनँ?
गर्नु त गर्छौ।
अनि के त नि, यता आउनु।
अलग निरञ्जन।
सुन्नुहोस् त, मान्छे त तपाईँ हट्टाकट्टा हुनुहुन्छ, हात खुट्टा पनि ठिक छ, मागेर खान लाज हुँदैन, काम गरेर खानु पर्यो नि।
उहाँ भनेको साधु सन्त, ध्यान गर्ने, काम गरेर खाने त हामी छँदैछौँ नि। फेरि कमाएपछि त अलिकति दान गर्नुपर्छ, पुण्य मिल्छ। तिमीले स्वस्थानीमा सुनेको छैनौ, एकछिनपछि दान गर्छु भनेर कुराउँदा पनि जोगीको रूप गरेर आएका महादेवले गोमालाई शराब दिँदाखेरि कस्तो हालत भयो। त्यही भएर दान लिन आएको मान्छेलाई रित्ता हात पठाउनु न। बाबा म लिएर हाल्छु यार, बस्दै गर्नुहोस्।
अति उत्तम।
त्यो त किताबमा मात्रै हो, कहिले पनि अरूको त्यसै खानु हुँदैन र आश पनि गर्नु हुँदैन। दुई हात छ, काम गर्ने खाने, बुझ्नुभयो? अहिले जानी जानी
खोइ त बाबा।
जानुभयो। हेर्नुहोस्, दानै दिने हो भने मन्दिर अगाडि बसेका अनाथ बच्चाहरूलाई, काम गर्न नसक्ने हातखुट्टा नभएका अशक्तहरूलाई अनि बुढाबुढीलाई दिने हो। यस्ता घर घरै माग्न हिँड्ने ठमक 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 परेर हिँड्छन्, अझ त्यस्तालाई दान दिने हो। हेर्नुहोस्, दान भनेको नि त्यस्तोलाई दिनुहोस् जसलाई दान दिँदा वरदान दियोस्, बुझ्नुभयो? केही बुझ्नु भएको छैन तपाईँले। खै यो चामलभित्र लगेर खानु, छिट्दैन कुरा बुझेर।
पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ। ए वारिपट्टि हलो काटी पारिपट्टि चोइटा, ए वारिपट्टि हलो काटी पारिपट्टि चोइटा, सबै दिदी जम्मा भए। कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भन्यो भाइले पहिला गई भनिदियो ठुल दाइले। हे हटले टिन बटले टिन काइयो, जुल्फीले टिन खुरले टिन लर्काइयो, हे हटले टिन। ए पुतली उ त्यहाँ हेर्दै मेरी आमा नि त कति चाहिँ रमाइलो।
किन हर्के?
ए पुतली त्यहाँ हेरेर भने छाताभित्र मान्छे कसरी हुरुरुरुरुरु खेलेको बाबा नि त।
किन हर्के?
अब के गर्ने होला भाइ?
हर्के हामी यसरी छातामा उडिरहौँ न।
है हामी उडिरहने हो। ल हिँड्जाऊ, ल हिँड्जाऊ, छिटो हिँड्नु, छिटो हिँड्नु। कम्ती रमाइलो हुन्छ अहिले। पख त मैले होइन त हेर्न जाए त, मैले दिएको भने मान्दैन त। है छिटो लडेर मर्ने छोरी। पुतली अब यो छातामा तर म आकाशमाथि खुरुरु उडेर यो हाम्रो पात्ले गाउँ हेर्दा कति रमाइलो देखिन्छ होला है।
हर्के म माइती नआएको धेरै भयो है, तिमी र म यो छातामा सर्र उडेर माइतीको छाना गरेर ओर्ल्यौँ न।
है हो र? ल त्यसै ल ल समय है त, ल म गन्छु है त। ल समाचार आउँछ। 1 2 पख पख हेर त माथि कति ठुल्ठुलो छाताहरू छन् है। है मान्छे दुई तिनजना छन्। अब यो हाम्रो सानो छाता छ, फेरि यो छाताले नधान्ला, हामी पालै पालो उडौँ त हुन्न।
हुन्छ हर्के, पहिला तिमी उड न,
पहिला तँ उड्ने कि म उड्ने त? ल मै उड्नु त। ल म उड्न सुरु गरौँ त।
गर गर।
ल 1 2। पुतली तेरो लडी मान्छे मरेर हात खुट्टा माथि त त्यो टाल्लो पऱ्यो हेरेर बसेस्। अहिले म त्यहाँ आएर तँलाई झ्याल्टु दियो पारिदिन्छु है त। जाया
हर्के म तल आउनै सक्दिनँ है, तिमीले बल्ल बल्ल मलाई घचेर माथि उकाले होइन, अब म तल आएँ भने तिम्रो जस्तै हालत हुन्छ मेरो।
तँलाई बच्चा, तँलाई बच्चा, तँलाई छोरा छोरा सब सामान बिगारेर मर्न नसक्ने हसक्ने त। पखन तिमीहरूलाई अहिले छाता भाँच्यौ, भरे घर त आउन तिमीहरूको ढाड भाँच्छु मैले जानेको नि।
अनि आज घरै हो नि त, अनि सन्चै छेउ।
घरै के सन्चो छ भन्नु बा, के सन्चो छैन भन्नु। अब बिरामी भएर मर्न लाएर बिस्तारमै सुतेर अब कसैले सन्चै छ भनेर सोध्यो भने सन्चै छ हजुर भन्ने त हामी नेपालीको बानी नै हो। अब मेरो कुरा गर्नुपर्दा चाहिँ बा आधा सन्चो आधा बिसन्चो अहिलेलाई।
किन र, के भएर दिदी?
के हुनु नानी, चिसो लाएर रुगा खोकी मर्की यस्तै त हो नि।
हेर नानी, हाम्रो यो पात्ले गाउँ अलिक चिसो छ, हिमालको छेउ चिसो त हुने भइगयो, त्यही भएर तातो खाने न्यानो लाउने।
हुन्छ हुन्छ लक्ष्मण बा, भइहाल्छ नि।
ल दिदी, बाटो परेको भएर यसो छिरेको, हामी जान्छौँ है। जाउँ हजुर बा।
हुन्छ नानी।
ल ल ल ल नानी, बस्नुहोस् है त।
हस् बा।
ल ल।
हर्के छाता भाँचिहाल्यो, अब घर गयो भने आमाले मार्छिन्, अब कहाँ जाने होला?
है। त्यही त म नि अब कहाँ जाने होला भनेर सोचिरहेको कि। ए पुतली, यसो गरौँ नि त, बरु त्यो ढुङ्गा हानी खेल खेलौँ है।
किन हर्के?
ढुङ्गा हानी खेल खेल्दै जाउँ, अनि जहाँ पुग्दा रात पर्छ, अनि त्यसलाई ढुङ्गा त्यहीँ छोडेर अनि हामी घर जाउँला नि। ल म ढुङ्गा खोजौँ त, म ढुङ्गा खोज्नु सुरु गरौँ।
ल हुन्छ हुन्छ हुन्छ, खोज न, गर गर।
पुतली ल भेट्यो है। अब पहिला मेरो पालो म हान्छु, त मेरो ढुङ्गालाई खा है त। ल है ल सुरु गरौँ।
ल हुन्छ, गर गर।
ल बिस्तार हान्नु।
हेर छोरी, हामी गरिब दुखी मान्छे, काम नगरी खानै पुग्दैन। त्यही भएर अब चाहिँ मेरो काममा जाने बेला भयो, मेला जाने बेला भयो, म मेला जान्छु है। तिमी चाहिँ ज्ञानी भएर घरमै बस।
हस् मामु।
अनि सुन त, भोक लाग्यो भने भित्र भाँडामा चाहिँ मकै भुटेर राखिदिएको छु, खाऊ है।
हस् मामु।
ल म जान्छु है, नसके नि हिँड्नै पर्यो।
ल मलाई खै सहिलो भयो हेर त अब है। ल तेरो ढुङ्गालाई मैले
खायो।
अब पख, मैले तैँले हारिस् खै कालले। ल पख अब मेरो त खाइ त, अहिले म अलिक नजिक दिन्छु है त। ल
छोरी, नानी कहाँ गयो यो केटी? छैन त घरमा। छोरी, छोरी, नानी, लौ न कहाँ गयो यो केटी? कहीँ छैन। नानी।
ओ केटा, तिमीहरू यहाँ गफ गरेर बसिरहेका छौ, तल्लो गाउँ अनिताको बच्चा हरायो अरे।
ए बच्चा हरायो रे।
अँ
ए केटा हो, चिट्टो अब जाउँ खोज्दैन।
ए बुढा, सधैँ तिमी यही एउटा निलो कोट लगाएर यो गाउँभरि कति दिन घुम्छौ भन त?
है
दुनियाँ गाउँलेले उसै त कुरा काट्न पाएका छन्। म बुढी घर आएर पनि लोनी चाहिँ सधैँ त्यही मैलो कोट लाएर हिँड्छ भन्छन्। हेर त, ऊ मैले झुन्ड्याइदिइरहेको छु कालो कोट लगाउ त।
सम्झिदिनुहोस्।
हो हो, नमस्कार सम्धिज्यू, मैले हजुरलाई सम्झिया मात्र थिएँ एउटा कुराको सल्लाह गर्न। खै यता आउनु त।
ए सम्झिन्ज्यू, यो सल्लाह गर्ने बेला होइन के, पल्ला घरको अनिता छोरी हराइछ, खोज्न चाहिँ जानु पर्यो।
खै
अनिताको छोरी हराइदिए, जाउ न खोज्न सक्नु जाऊ।
अँ
ल ल जाउँ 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 सम्धिज्यू, हिँड्नुहोस् तपाईँ पनि।
मेरो काम के?
मेरो काम भनेको सबैलाई जानकारी गराउने, सबैलाई भन्नु परेन, अरूलाई खबर गर्नु परेन, ल गइहाल्नु।
छोरी।
लौ ल लौ, कता गयो त?
यही घरमा छोडेर काममा गएको, कामबाट फर्किँदा छोरी नै छैन।
ए नानी, यता सुन, पहिला कुरा सुन।
कता गयो त?
अब रोएर केही हुँदैन। हेर खै बाबु है, हामी खोजतिर लागौँ। ल हिँडिहाल छिटै ल।
कृपा, ए कृपा,
ए कृपा, ए खै बाउ, तिमीहरू यता लाग होइन, म त यता अर्को टोलतिर म लाग्छु होइन।
हजुर हजुर।
के के गर्ने हो टाटुको तिम्रो जिम्मा है। ल म हिँडेँ ल।
होइन झम्के काका, होइन के हराएर त्यसरी हेर्नु भयो, यता उता हेर्नु भयो? पैसा हरायो कि सुन हरायो?
न सुन हरायो न पैसा हरायो, धमाधम गाउँमा बच्चा हराइरहेका छन्। अब आफ्नो छोरी ज्वाइँ पनि उमेर खाएका भए पनि बच्चा जस्तै छन्, कतै हरायो कि भनेर खोज्न थाले नि। अब आफ्नो माल सामानको सुरक्षा त आफै गर्नु पऱ्यो नि होइन?
पऱ्यो पऱ्यो, ल खोज्नु खोज्नु राम्रो।
ओ छोरी ज्वाइँ, ए ज्वाइँ छोरी
ए कृति,
कता गयो भने कृति?
ए कृति नानी, ए कृति नानी,
झालतिर पनि छैन।
ए कृति, तैँले छ नि उहाँको छोरी कृतिलाई देखा छ?
कृति, ल कृतिलाई त हामीले देखिहाल्यो नि।
काका काका कहाँ देख्नुभयो अर्के बाबु?
ल उता उता हेर, उता हेर, तिनजना गएको छ नि, तिनजना। ओ तिनीहरूले लैरहेको छन् भनेर ल अचम्म ल।
तिनीहरूले लग्यो हो? लैन त।
छोरी हुनु हामीले सिरा लिएर आएको,
ए भनेपछि तिमीहरू बच्चा चोर हो? तिमीहरूले बच्चा चोरेर गर्छौ चाहिँ के भन्छ?
हजुर भन्छु, हजुर भन्छु।
भिक्षा लिन आएको। तिम्रो बुवा मुवा कता हुनुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, मम्मी काममा।
किडनी लगायत अरू अङ्गहरू बेच्छौँ हजुर, यो त हाम्रो पेसा नै हो।
ठिक्क नालायक हो तिमीहरूले, यस्तो नालायक काम गरेर दुई छाक भात खाँदाखेरि लाज लाग्दैन? र तपाईँहरू पनि ध्यान दिनुहोस्, यस्तो निसोच भएका मान्छेहरूले विभिन्न बहाना गरेर तपाईँहरूको घर वरपर पनि बच्चा चोर्न सक्छन्। होसियार रहनुहोला। ल बच्चालाई हस्पिटल लैजाऊ, यिनीहरूलाई पुलिस चौकी लैजाऊ। ल। नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।